उहाँहरूले धैर्यता गर्न सक्नु भएन, खोइ त्यो के कारण हो मलाई त्यो थाहा भएन। एकछिन बसिदिएको भए हामी लगभग लगभग कार्यक्रम सक्नै लागेका थियौँ, अझ राम्रो कुरा हुन्थ्यो, उहाँहरूले पनि सुनिदिनु पर्ने हुन्थ्यो। तर हाम्रो विडम्बना के छ भने अब बाहिर बाहिर कुरा गर्ने, वास्तविकता नसुन्ने कुराहरू छ। र यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहे। र आज नयाँ निर्वाचित हुनुभएका कार्य समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, उपाध्यक्षज्यू, महासचिव, कोषाध्यक्ष, सचिवज्यू लगायत सदस्यज्यूहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको कार्यकाल पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। र साथै हाम्रो कार्यकालमा, मेरो कार्यकालमा मेरा सहकर्मी पदाधिकारीज्यू र सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो कार्यकाल यहाँहरूले कसरी हेर्नु भएको छ, तर हाम्रो कार्यकाल लगभग राम्रो तरिकाले सम्पन्न भएको छ। यहाँहरूको बिचमा धेरै कुराहरू जगजाहेर छ, मैले भन्नु पर्दैन। तपाईँहरूले यो संस्थाको देख्नु भएको छ, संरचनाहरू देख्नु भएको छ र हामीले भनिराख्नु पर्दैन। यसै गरी 2078 सालमा यही सभा हलमा हामीले सर्वदलीय सहमतिबाट, सर्वपक्षीय सहमतिबाट शपथ ग्रहण लिँदै गर्दा हाम्रो अध्यक्ष टिकादत्त जोशीलाई म बिर्सन सक्दिनँ। उहाँको अध्यक्षतामा हामीले शपथ ग्रहण मल्ल जाने लिएका थियौँ। उहाँको निधन भएको छ र त्यस पश्चात म एक वर्ष कार्यवाहक अध्यक्षको भूमिकामा मल्ल चाहिने रहन गएँ र उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नु पनि चाहेँ। र आज यहाँ मैले थोरै मल्ल चाहिने कुराहरू यहाँ समक्ष राख्न चाहन्छु, अन्यथा धेरै मल्ल चाहिने ऊ नमान्नु होला, किनभने अब हामी निवर्तमान समिति मल्ल चाहिने भइसकेका छौँ र वर्तमान समिति मल्ल आएको छ। यो वर्तमान समितिले अझै यो संस्थालाई माथि उठाउनुको निमित्त अझै योभन्दा राम्रो काम गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो कार्यकालमा पनि